विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 सन्तास नेपालमा पनि फैलिएको छ। सौभाग्य भन्नुपर्छ, अहिलेसम्म नेपालमा यसको संक्रमण फैलिन पाएको छैन। सुरुमा एक नेपालीमा कोरोना भाइरसको संक्रमण पुष्टि भए पनि निको भइसकेको दावी सरकारी पक्षको छ। त्यसयता कोरोनाको आकांक्षामा अस्पताल भर्ना भइसकेको रिपोर्ट नेगेटिभ कोरोना भाइरस संक्रमण नभएको आएको बताएको छ। चीनबाट फर्काएका 186 जना नेपाली नागरिक क्वारेन्टाइन अवधि पूरा गरेर घर फर्किएका छन्। कोरोनाको उद्गमथलो चीनको वुहानबाट फर्काएका उनीहरूलाई कोरोनाको नेगेटिभ नतिजा आउन नेपालका लागि खुसीको कुरा हो। ढिलै पनि क्वारेन्टाइनमा नेपालीहरूको राम्रो व्यवस्था गर्न सकियो। कोरोनाको प्रकोप चीन बाहिर पनि फैलिँदै जाँदा नेपालमा पनि यसको सन्तास फैलिएको छ। विश्व स्वास्थ्य सङ्गठनले नेपालमा पनि कोरोनाको उच्च जोखिम रहेको भनेर चेतावनी दिएपछि नेपालमा हुने ठूला सम्मेलनहरू स्थगित हुँदैछन्। बहुप्रचारित सगरमाथा सम्मेलन स्थगित भइसकेको छ भने महाकांक्षी नेपाल भ्रमण वर्ष विश्वमा हुने कार्यक्रम पनि स्थगित भएका छन्। 5 देशमा उडान स्थगित र 5 देशमा नागरिकका लागि अन अराइभल भिसा स्थगित गरिएको छ। कोरोनाका कारण नेपालको पर्यटन उद्योगमा फेरि एकपटक मन्दी आउने खतरा छ। अहिलेसम्म नेपालमा कोरोनाको संक्रमण फैलिन नपाउनु सुखद कुरा हो, तर भविष्यमा कोरोनाको संक्रमण रोक्नु अझै महत्त्वपूर्ण कुरा हो। यसका लागि सरकारले केही पूर्व तयारी गर्न जरुरी छ। सरकारले अहिलेसम्म गरेको तयारी पर्याप्त र सन्तोषजनक छैन। विमानस्थलमा भइरहेको थर्मल स्क्यान पनि कर्मकाण्ड मात्र छ। खुल्ला सिमाना र विमानस्थलमा समेत अपर्याप्त जाँचका कारण कोरोना नेपाल भित्रिने खतरा छ। सहरी क्षेत्रमा यसको संक्रमण फैलियो भने नियन्त्रण गर्न निकै कठिन पर्नेछ। कोरोनासँग जुझ्नका लागि नेपालमा आधुनिक उपकरण सहितको अस्पताल छैनन्। सरकारी अस्पतालमा सीमित स्यानको व्यवस्था गरे पनि निजी क्षेत्रका अस्पतालले भविष्यमा सम्भावित खतराको आकलन गरेर पूर्व तयारी गरेका छैनन्। कोरोना भित्रिन नदिनु सरकारी पक्षको कर्तव्य हो, तर भित्रिने खतरालाई नकार्न मिल्दैन। त्यसका लागि अस्पतालहरूले पनि योजना बनाउन अनिवार्य छ। कोरोनाबाट बच्नका लागि जनचेतना फैलाउनु अर्को महत्त्वपूर्ण कुरा हो। काठमाडौँ लगायत घना बस्ती रहेका अव्यवस्थित सहरमा यस्ता सरुवा रोग छिट्टै फैलिने खतरा छ। सर्वसाधारणहरूका लागि पटक पटक हात धुने, मास्क लगाउन, सचेतना फैलाउन जस्तै काम गर्न जरुरी छ। बजारमा मास्कको कालोबजारी सुरु भइसकेको छ। सरकारले निशुल्क रूपमा बाँड्नुपर्ने मास्क बजारमा किन्न समेत नपाइने अवस्था छ। नेपालमा तत्काल मास्क उत्पादन गर्न सम्भव नभए पनि सुरक्षित तवरले बजारमा पर्याप्त मास्कको व्यवस्थापन गर्नेतर्फ सरकारको ध्यान जान जरुरी रहेको छ। भविष्यमा भव्य हुनुभन्दा अहिले नै पूर्व तयारीमा लाग्नु।